गणतन्त्र नेपालकी दोस्रो राष्ट्रपति तथा प्रथम महिला राष्ट्रपति विद्या भण्डारीले दुई कार्यकाल राष्ट्रपतिको जिम्मेवारी पूरा गरेर अवकाश पाएर बसिरह एकाएक राजनीतिमा सक्रिय हुने घोषणा आज गर्नुभएछ। यो सुन्दा अचम्म लाग्नुपर्छ, किनकि उहाँको पार्टी एमालेमा महिलाहरू नेतृत्व गर्ने ठाउँमा अरू कोही रहन्छन् भन्ने एउटा यो देखियो। र दोस्रो कुरो, देशको प्रमुख भइसकेका महामहिमज्यूलाई फेरि सक्रिय राजनीतिमा आएर पार्टी हाँक्ने अथवा फेरि देशको कार्यकारी प्रधानमन्त्री बन्ने कि फेरि राष्ट्रपति बन्ने इच्छा चाहना कति तीव्र रहेछ। उहाँले देश विकास गर्नलाई अझै धेरै कामहरू थाँतिरहेका होलान्। अनि एउटा पोस्टर पनि बडा गजबको देखियो, जहाँ मदनका सपना त्यहाँ विद्याका पाइला भनेर। जननेता सर्वमान्य नेता मदन भण्डारीकी श्रीमती, उहाँ पूर्व महामहिम र उहाँको राजनीतिक रूपमा सक्रिय अहिले हुनुपर्ने यो चाहना, इच्छा, रहर अथवा हो अथवा यो बाध्यता हो त, यसमा थोरै चर्चा गरौँ। अब नेकपा एमाले पार्टी जो बाको पार्टी भनेर अहिले चिनिन्छ, किनकि बाको गुणगान गाएन भने त्यो पार्टीमा हरेक व्यक्ति भीम रावल हुने हो, त्यो सबैलाई थाहा छ। त्यो पार्टीका धेरै साथीहरू हुनुहुन्छ, किनकि कुनै समयमा स्कुलले विद्यार्थी जीवनकालदेखि त्यो पार्टीको झन्डा बोकेर त्यसको सदस्यता काटेर हिँडेको ज्यान यो पनि हो। जतिखेर मोहन अधिकारीले पार्टी हाँक्नुहुन्थ्यो। अनि त्यो पार्टीमा अहिले बाको गुणगान गाएर नि कोही बस्न सक्दैन, तर बालाई टक्कर दिने गरी अर्को समूह अर्को धार बनाएर विद्या भण्डारी आउनुभयो होला त। एउटा बहसको विषय यो छ। अहिले एउटा गुट केही समयदेखि एउटा गुट निर्माण भएको थियो, जुन सामाजिक सञ्जालमा अथवा समाचारहरूमा ठुलै मिडियाहरूमा त्यो गुटको चर्चा भइरहन्थ्यो। अनि केही हप्ता अगाडि राष्ट्रपति को पूर्वी पुरानो गाउँ जाँदा अथवा पूर्वी जिल्लाहरूमा भ्रमण गर्दा चाहिँ पार्टीलाई सोध्दैन भन्ने खालको गुनासोहरू पार्टी अध्यक्षबाट आएको थियो र उहाँले त्यसको प्रत्युत्तरमा म आफ्नो क्षेत्र आफ्नो गाउँ जाँदा किन सोधिरहनु पर्यो पार्टीलाई भनेर जवाफ पनि दिनुभएको थियो। समाचारमा यत्र यत्र ठुला ठुला भैँसीका टाउका र हेडलाइन आएका थिए। तर यहाँनिर के छ भन्दाखेरि यो सबै बाको कूटनीति हो। मैले बुझाएको चाहिँ म प्रश्न राखिदिन्छु, यो केपी बाकै कूटनीतिक चाल हो यो। किनकि एमालेमा बाभन्दा पछाडि आउने को त? शङ्कर पोखरेल, ईश्वर पोखरेल, विष्णु पौडेल, अब भीम रावल त गइहाले, माधव नेपाल र झलनाथहरूले छोडी गए पार्टी। बाको पछाडि सत्ता सम्हाल्ने एमाले कसले त? बालाई सबैभन्दा विश्वास लाग्ने विश्वासिलो पात्र भनेको विद्या देवी भण्डारी। जबकि उहाँ राष्ट्रपति हुँदाखेरि, बा प्रधानमन्त्री हुँदाखेरि रबर स्ट्याम्पको रूपमा बस्नुभएको कुरा सबैलाई थाहा छ, जग जाहेर छ यो कुरा। त्यसैले यो बाको अर्को कूटनीतिक चाल हो कि आफू पछाडि अथवा आफू अस्वस्थ भए र सक्रिय रूपमा पार्टीमा बस्न सकिएन भनेदेखि, किनकि बाको स्वास्थ्य अवस्थाको बारेमा त सबैलाई थाहा छ, जतिखेर पनि अस्वस्थ भएर छोड्नु पर्यो, बाहिर बस्नु पर्यो भनेदेखि नेतृत्व कसलाई दिने त भन्दाखेरि जो आफ्नो विश्वास पात्र होस् र महामहिमज्यूलाई सिधै ल्याएर चाहिँ पार्टीको आफ्नो उत्तराधिकारी बनाउँदाखेरि पार्टीभित्र ठुलो विरोध हुने सम्भावना देखेर बाले केही समयदेखि एउटा गुट निर्माण गरिदिएर समानान्तर जस्तो देखाउन खोजेर अनि अहिले सक्रिय राजनीतिमा आउने घोषणा गराएर र आजको त्यो भाषण पनि नसुनी हिँडिदिनु भयो। किनकि उहाँलाई थाहा छ, बालाई कुरो थाहा छ कि विद्या भण्डारीज्यूले के बोल्नुहुन्छ भन्ने कुरो बालाई राम्रै थाहा छ। त्यसैले त्यो बसेर उहाँको भाषण सुनिरहनु उहाँलाई आवश्यकै थिएन। उहाँले भनिदिनु भयो, उहाँले राम्रै बोल्नुहुन्छ मलाई थाहा छ भन्नु हिँड्नुभयो। किनकि आज विद्या भण्डारीले जहाँनिर म सक्रिय राजनीतिमा फर्किँदैछु भनेर घोषणा गर्नुभयो, त्यसको स्क्रिप्ट बालकोटमै तयार पारेर राखेको स्क्रिप्ट हो त्यो।
त्यसमा कोही झुक्किनु पर्ने आवश्यकै छैन। त्यसैले एमाले अब अध्यक्षको रूपमा पूर्व राष्ट्रपति पाउँदैछ। एमालेको लागि यो ठुलो कुरो हो र एकजना महिलाले यो यत्रो ठुलो पार्टी हाँक्न अवसर पाउनु यो आफैमा राम्रो कुरो पनि छ यहाँनिर छन चाहिँ। भले अरूले अवसर पाउँदैन त्यो कुरो थाहा छ, अरूले अवसर यहाँनिर पाउन त आश छैन, तर पनि बाले राम्रो गरी राजनीतिमा कसरी गेम खेल्नुपर्छ भनेर बाले आफ्ना पार्टीभित्रका अलिकतै आफूतिर टेढा आँखा पारेर हेर्नेहरूका आँखा सबै बन्द गराएर आफ्नो उत्तराधिकारी आजदेखि तयार पारेर राख्नुभयो। अहिलेको लागि यति नै यो विषय।